नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पारेर जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। निर्मला हत्याकाण्ड अनसनको चरण, कहाँ जाने न्याय माग्न कति पर्ने शरण। जल सम्पदाको धनी देश पानीको हाहाकार, जनतालाई शास्ति मुलुक हाँक्ने लाचार। र सरकारी जग्गा नगरपालिकाको चाल, सार्वजनिक सम्पत्ति व्यक्ति मालामाल। दिनहुँ आन्दोलन, सरकारी प्रतिबद्धताको ओइरो पनि, प्रहरी अधिकारीको जागिर पनि गयो तर दोषी पत्ता लाग्दैन। गृहमन्त्रीले भने पनि, प्रधानमन्त्रीले आश्वासन दिए पनि, यत्तिका समय बित्दा पनि निर्मला पन्तका हत्यारा पत्ता लागेनन्। अनि न्यायको लागि याचना गर्दा गर्दा आखिर अनसन बस्नै पर्ने परिस्थिति आयो।
बम दिदी बहिनीलाई कारबाही गर।
दर्शकवृन्द, यति बेला देशमा निर्मला हत्याकाण्ड र दोषीलाई कारबाहीको माग गर्दै निरन्तर आन्दोलन भइरहेको छ। कञ्चनपुरदेखि काठमाडौँसम्म आन्दोलन भए राजनीतिक दलदेखि अनेक अधिकारकर्मीले नारा लगाए, आवाज उठाए। त्यति मात्र होइन, गृहमन्त्री स्वयं गर्जिँदै छानबिन समिति बनाए, एउटाले पुगेन फेरि अर्को समिति बनाए। त्यति मात्र होइन, घटना अनुसन्धानमा लापरवाही गरेको भन्दै दुई प्रहरी अधिकृतलाई बर्खास्त नै गरियो। तर 4 महिना पुग्न लाग्यो, बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तका हत्यारालाई अझै पक्राउ गर्न सकिएको छैन। पन्तका बुबाआमा काठमाडौँ आएर प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि भेटे, दोषीलाई कारबाही हुने आश्वासन पनि पाए। तर 4 महिना पुग्दा न दोषीको अत्तो पत्तो छ न न्याय पाउने आश नै छ। त्यसैले आइतबारबाट निर्मलाका आमा बुबाले यसरी जिल्ला प्रशासन कार्यालय कञ्चनपुर अगाडि धरना र अनसन सुरु गरे।
109 दिन भइसक्दा पनि कञ्चनपुरवासीले न्याय पाएको छैन। हत्यारा र बलात्कारीलाई अहिलेसम्म यो सरकारले सार्वजनिक नगरेको अवस्थामा पुनः आज निर्मला पन्तका आमा बाउले चाहिँ आज यो धरनाको घोषणा गरेर हामीले पनि साथ सहयोग दिँदैछौँ।
हत्याकाण्ड भएको 109 दिन हुँदा पनि नेपाल सरकारले अपराधी बाहिर ल्याउन नसक्नुको कारणले आज निर्मलाको परिवार धरनामा, जिल्ला प्रशासन अगाडि धरनामा बस्नु पर्यो।
हो, अब उनीहरू आफ्ना छोरीका हत्यारालाई पक्राउ नगरेको भन्दै यसरी अनसन सुरु गर्ने अठोटमा लागेका छन्। निरन्तर पन्तको हत्यारा पत्ता लगाउन आन्दोलन भइरहँदा राज्य संयन्त्रले किन एउटा जघन्य अपराधका दोषी पत्ता लगाउन सकिरहेको छैन? अनेक छानबिन प्रतिवेदन बनाउने र प्रहरी अधिकृतलाई बर्खास्त गर्न सक्ने तर हत्याराको सुइँको नपाउने कस्तो हाम्रो गृह प्रशासन? अनि प्रहरी अधिकारी भन्छन् हामी अनुसन्धानमा अब्बल छौँ, हत्यारा पत्ता लागेरै छाड्छ, ढिलो चाँडो मात्रै हो। तर न यति बेला पीडित परिवार प्रहरीसँग विश्वस्त हुन सक्ने अवस्था छ, न सरकारसँग ढुक्क। त्यसैले दिनदिनै बलात्कार र यौनजन्य जघन्य हिंसाका घटना बढिरहँदा, सरकारी उदासीनता देखिरहँदा मानव अधिकार आयोग पनि सरकारलाई खबरदारी गर्दैछ। हो, निर्मला बलात्कार र हत्याकाण्डको यत्तिको समय बित्यो, तर सरकारले दोषीको पहिचान गर्न नसकेपछि यति बेला पीडित परिवार धरनामा बस्न बाध्य हुँदैछ। आखिर राज्य संयन्त्र नै लाग्दा पनि किन हो त घटना भएको यत्तिको समय बित्दा पनि प्रहरीले दोषीको सुइँको नपाएको? आखिर प्रहरी अनुसन्धानमा मुखमा राम राम बगलीमा छुरा भन्ने झैँ दोषी पहिचान गर्न भन्दा पनि ढाकछोपतिर लागेको हो कि साँच्चै राज्यले चाहँदा पनि दोषी पत्ता लगाउन कठिन भएको हो त? न्यायका लागि याचना गर्दै कहिलेसम्म हिँड्नु पर्ने हो त पीडित परिवारले? आखिर कहिले पाउने हुन् त निर्मलाका परिवारले न्याय? जनजनको प्रश्न सिंहदरबारमा कुर्लिँदै कानुनी राज्यको राग अलाप्नेहरूलाई। हामी फुर्ती लगाउँछौँ, जलस्रोतको धनी मुलुक भन्छौँ, तर खानेपानीकै हाहाकार। न बोल्छ स्थानीय सरकार, न देख्छ केन्द्र सरकार। सपनाका भाषण छाट्ने, गगनभेदी नारा लगाउने, गाग्रीमा छैन पानी, कुराले कसरी अगाउने? दर्शकवृन्द, यो दृश्य हो कैलालीको मोन्याल गाउँपालिकाको रुइनकोटको। दैनिक आधा घन्टा हिँड्यो अनि टाउको र पिठ्युमा नाम्लो लगाएर पानी ल्यायो। हरेक दिन पानीकै पिरोलोले सताउँछ स्थानीयलाई।
हरेक साँझ र बिहान यसै गरी पानी ल्याउनका लागि लाइन लाग्नुपर्ने बाध्यता छ। मोहनल्यालको यो वास्तविक तितो सत्य र यथार्थ पीडा हो। यस पीडामा जीवन चलाइरहेका जनताहरूको घाउमा मलमपट्टि अहिलेसम्म कसैले लाउन सकिरहेको छैन।
हो, एक गाग्रो पानीको लागि हरेक दिन 2 घन्टा समय खर्चनुपर्छ। खानादेखि गाई बस्तुलाई समेत बोकेकै पानीको भर। दैलोमा धारा देख्ने उनीहरूको पुरा भएन रहर। निर्वाचनका बेला नेताले आश्वासन दिए, सपना देखाए, दैलोमा धारो पानी ल्याइदिन्छौँ भने, तर नेता आए गए, निर्वाचित भए, तर उनीहरूको समस्या जस्ताको तस्तै।
समस्या छ, टाउकोमा पानी बोक्नुपर्छ अनि घर घरमा पानीको, टोयलेटमा पानीको आवश्यकता पर्छ धेरै, अनि सिँचाइको पनि छैन।
बिराम गएर बिराम लाएर गाईलाई बोकेर खानु पर्यो। जन्मेदै पानी यहीँको पानी छ।
अब सबभन्दा खाने पानी पहिला, अब सिँचाइको त कमै होला, पहिले समस्या त छ र अब खानै पानीको छ। अब आधा घन्टा एक घन्टा अब छिट्टै जानेलाई आधा घन्टा नत्र त कुरिरहनु पर्ने छ। अब मान्छेमा त लागिरहन्छ भिड।
हो, सुगम भनिएको कैलाली जिल्ला, तर मोन्याल गाउँपालिकाको वडा नम्बर 4, 5, 6 र 7 मा स्थानीयले सधैँभरि यसै गरी पानीको समस्या भोगिरहेका छन्। हाहाकार र काकाकुल। अनि अहिले मात्र होइन, पहिलेदेखि नै खानेपानीको अभावमा पुस्ता बित्यो, जीवन नै गयो, तर पानी आएन। मुलुकमा अनेक सरकार परिवर्तन भए, व्यवस्था परिवर्तन भयो, तर उनीहरूको थाप्लोमा नाम्लो राखेर खानेपानीको लागि धाउनु पर्ने समस्या कहिल्यै परिवर्तन भएन।
यो त हामी सर यो जन्मेदेखि त यस्तै हो यहाँ। अझसम्म खै कहिले हुने यो थाहा छैन अझै। उहाँहरूले त भनिदिनु भयो गइहाल्नुहुन्छ, खालि सुक्खा घानामा बसाल्नुहुन्छ, खालि त्यस्तै दुःख मात्रै देखाउनुहुन्छ।
हो, खेतबारी बाँझै छ, सिँचाइ छैन, तर त्योभन्दा पनि खानको लागि पानी नै छैन। अनि स्थानीय सरकार हाँक्नेलाई लौन पहल गरिदिनु पर्यो भन्दा हामीले लागि परेका छौँ भनेको ठाउँमा पानीको मुहान छैन, भएको ठाउँमा अवरोध आउँछ, यस्तै जवाब दिएर भन्छन् छन्।
यो खानेपानीको समस्या के हो भने मुहानहरू छन्, मुहान यो रुनीकोटको भित्तापट्टि छेउपट्टि थुप्रैहरू छन्, तर यहाँका मुहानको केही मान्छेहरूले यी मुहान हाम्रा सिँचाइ कुलो हुन्, कुलोमा प्रयोग गरिरहेका छौँ, हामी खानेपानी दिन्नौँ भनेर यहाँका मुहानका केही मान्छेहरू निजी बनाएर त्यो खानेपानीको मुहानहरू दिनन्। कोसिस गरेकै हो, कोसिस गरेको हो, तर मान्दैन, मान्न नसकेर हामीले छोडे।
हो, हामी हाम्रो मुलुक जलस्रोतको धनी देश भनेर गर्व गर्छौँ, गाउँ गाउँमा सिंहदरबार पुग्यो भन्छौँ, तर विडम्बना यस्तो छ। 21औं शताब्दी विज्ञान र प्रविधिको युग अनेक भनिए पनि खानेपानीका लागि कष्टकर जीवन छ जनताको। अरू सेवा सुविधाको त कुरै अर्को, जनताले सामान्य खानेपानी समेत पाएका छैनन्। अनि यो दृश्यले समृद्ध नेपाल सुखी नेपालीको नारा घन्काउनेलाई पनि कुरी कुरी भनिरहेको छ। आखिर कहिले हो त कैलालीका मोन्याल गाउँपालिकाका जनताले खानेपानीको यो हाहाकारबाट मुक्ति पाउने?
पद र शक्तिको दुरुपयोग गर्ने सरकारी सम्पत्तिमा मनोमानी, राज्यको सम्पत्ति व्यक्तिको मस्ती। स्थानीयले विरोध गरे पनि, संस्थालाई घाटा लागे पनि पदमा बसेकाहरू मालामाल हुन न कानुनले रोक्छ न विरोधले छेक्छ। सार्वजनिक सम्पत्तिमा किन यस्तो मनोमानी रजाई?
एउटा एनजिओ एउटा संस्थालाई दिनुभएको चाहिँ एकदम गलत भएको छ। अब यसको लागि चाहिँ हामीले विरोध गर्ने पनि कार्यक्रमहरू अगाडि बढाउँदैछौँ।
बर्दिवास नगरपालिकाका स्थानीयहरू यति बेला यसरी नै विरोध गरिरहेका छन् नगरपालिका हाँक्नेहरूको। अनि विरोधको कारण के भन्दा नगरपालिकाको आफ्नो स्वामित्वमा रहेको 4 कट्ठा जग्गा स्थानीय गैर सरकारी संस्थालाई नगरपालिकाले दिने निर्णय गरेछ। हो, सामुदायिक विकास पैरवी मञ्चलाई भवन निर्माणका लागि जग्गा दिने निर्णय गरेपछि अहिले आलोचना भइरहेको छ नगरपालिका हाँक्नेहरूको।
सायद होला उहाँहरूले राम्रो काम पनि गरे हुनसक्छ, संस्थाले पनि राम्रो काम गरेको छ, उहाँलाई पुरस्कृत हिसाबले 4 कट्ठा दिँदाखेरि पनि खास उहाँहरूले सोच्नु भएको राम्रो कामको लागि भए तापनि तर यो चिजहरूलाई चाहिँ भविष्यसम्म चाहिँ यसले दीर्घकालीन असर पार्ने हुनाले चाहिँ यो नजिर बस्न सक्ने हिसाबले यो नजिर तोड्न चाहिँ हामीले आवश्यकता ठानेर नै हामीले त्यो ज्ञापन पत्र बुझाएका हौँ।
अनि स्थानीयले नेकपाका उच्च तहका नेताको दबावमा जग्गा दिने निर्णय गरेको आरोप लगाएका छन्। नगरपालिकालाई घाटा र संस्थालाई फाइदा हुने गरी सार्वजनिक सम्पत्ति हिनामिना गर्न खोजिएको यसै भनिरहेका छन्। त्यति मात्र होइन, जग्गा भाडामा दिने प्रक्रिया समेत गलत भएको भन्दै स्थानीयहरूले आक्रोश पोखिरहेका छन्।
वडा अध्यक्षज्यूलाई पनि म सोध्न चाहन्छु, यस्ता खालका गतिविधि के प्रलोभनमा परेर उहाँ दिनुभयो, यो कुरो चाहिँ उहाँले जनतालाई स्पष्ट रूपमा भन्न सक्नुहुन्छ भने ठिकै छ, होइन भनेदेखि यो जग्गा यदि उपलब्ध जो कोहीलाई गराउनुहुन्छ भनेदेखि हामी यसको सशक्त विरोध गर्छौँ।
हो, नगरपालिकाको जग्गा गैर सरकारी संस्थालाई भाडामा दिनु कति ठिक कति बेठिक त्यो उनीहरू नै जानुन्। कानुन सम्मत छ छैन त्यसको पनि छुट्टै लेखाजोखा होला। तर यति बेला स्थानीय तहदेखि हरेक क्षेत्रमा पहुँच हुने र सत्ता र शक्तिको आडमा भएकाहरूले सरकारी सम्पत्तिमा यसै गरी मस्ती गरिरहेका छन् अनि सरकारी सम्पत्तिमा चलखेल गरेर मालामाल हुन अनेक काम गरिरहेका छन्। साँच्चै नै नगरपालिका हाँक्नेहरूले आर्थिक चलखेलमै यस्तो गरेको भए त जनताले खबरदारी गर्नै पर्ला नि, नपर्ला र पर्ला नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।